जनताले मत दिए, नेताले कुर्सी पाए, तर परिणाम उही भ्रष्टाचार, उही बेरोजगारी र उही निराशा। आज प्रश्न सिधै छ, यी नेताहरूले जनताहरूलाई कतै धोका त दिएनन्? नमस्कार साथीहरू, आज हामी भावनामा होइन तथ्य र तर्कमा कुरा गर्नेछौँ। यी तीन नेताको राजनीतिक निर्णय र परिणामबारे, प्रचण्ड, माधवकुमार नेपाल र भीम रावल। यो भिडियो समर्थन वा गालीका लागि होइन, बस जवाब खोज्नका लागि हो। पहिला त कुरा गरौँ प्रचण्ड, क्रान्तिको नाम र कुर्सीको खेल। जनयुद्धको नाममा जनताले रगत बगाए, सपना थियो परिवर्तन, न्याय र समानता। तर आज पटक पटक गठबन्धन फेर्ने राजनीति, सिद्धान्तभन्दा सत्ताको सौदा, अस्थिर सरकार, कमजोर डेलिभरी। प्रश्न सरल छ, क्रान्ति जनताको लागि थियो कि नेताको करियरका लागि? अब कुरा गरौँ माधव नेपाल, सिद्धान्तमा बोल्ने नेता र जवाब नदिने। एक समयमा सिधा र सिद्धान्तवादी भनिन्थे माधवकुमार नेपाल, तर आज सत्ता समीकरणमा कहिले नि सक्रिय रहे। विवादहरूमा स्पष्ट जवाबको अभाव भयो, उनले कहिले नि स्पष्ट जवाब दिन सकेनन्। जिम्मेवारी लिन नचाहने प्रवृत्ति। यदि नेता सही छ भने आरोपको सामनामा किन डराए? जनताले जवाब पाउनु पर्दैन। 3 नम्बरमा कुरा गरौँ भिम रावल, राष्ट्रवाद कि व्यक्तिगत एजेन्डा। राष्ट्रवादको ठुला भाषण गर्ने तर व्यवहार, पार्टीभित्र सङ्घर्ष, पार्टी बाहिर निस्किएपछि पनि सत्ता केन्द्रित चाल, जनताको दैनिक समस्या ओझेल। राष्ट्रवादमा भाषण होइन, नीतिमा देखिनुपर्छ। के त्यो भीम रावलमा देखियो? जहिले नि पार्टीको भाषण गरिरहे, न त जनतालाई कुनै सेवा सुविधा उपलब्ध गराएको देखियो, न त कुनै विकास गरेको देखियो। उनले बस एमालेमा हुँदा एमालेको गफ हाने र अहिले नेपाली कम्युनिस्ट पार्टीको गफ हानिरहेका छन्। अब भन्नुहोस् भिम रावल कस्ता नेता हुन्? 4 नम्बरमा कुरा गरौँ पार्टी र कार्यकर्ता। यहाँ सबैभन्दा खतरनाक कुरा के हो भने कार्यकर्ताको अन्धभक्ति। देखिएको सत्य, नेताको गल्तीलाई सही ठहर गर्ने कार्यकर्ता छन्। प्रश्न गर्ने जनतालाई गाली दिने, पार्टी भगवान जस्तै व्यवहार गर्ने, कहिले नि प्रश्न उठाएन नेताज्यू तपाईँले यस्तो गलत गर्नुभयो भनेर। जब कार्यकर्ता नै नेताको गल्ती राख्छ त्यो पार्टी सुध्रिँदैन, झन बिग्रिन्छ। 5 नम्बरमा कुरा गरौँ जनताले के पाए त यिनीहरूबाट? रोजगारी भने जिरो छ, सुशासन कमजोर, भ्रष्टाचार उस्तै, युवा पलायन। यदि परिमाण यस्तै हो भने फेरि उही नेताले सरकार बनाउनु न्यायसङ्गत छ? समस्या नेपाली कम्युनिस्ट पार्टी होइन अथवा कुनै पार्टी पनि होइन, समस्या हो पुराना नेता, पुरानो सोच र शून्य जवाबदेहिता। जनता अब अन्धभक्त होइन, प्रश्न गर्ने मालिक बन्नुपर्छ। अझै पनि यी तीन शीर्ष नेताले सरकार गठन गरे के अब नेपालमा परिवर्तन आउला त? अहिलेसम्म त यी नेताहरूले नै सरकार चलाए, न त नेपालमा रोजगारी आयो, न त सुशासन, न त बेरोजगारी हट्यो। त्यसै गरी युवाहरू विदेश पलायन भइरहे। फेरि पनि नेपाली जनताहरूले सचेत हुने कि यी नेताहरूलाई नै भोट हालेर जिताएर सत्तासम्म पुर्याउने, यो अहिले जनताहरूको लागि ठुलो चासोको विषय बन्न पुगेको छ। अझै ती नेताहरूले केही काम गर्लान् त फेरि सत्तामा पुगेर? फेरि पनि ती नेताहरूले झुटा आश्वासन दिइरहेका छन्। एकचोटि यो भिडियो हेर्नुहोस्।
बाहर बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते।
माधवकुमार नेपालले भनेका थिए बिना ढेउवा के फ्री भिसा फ्री टिकट। के यो सम्भव थियो? कहिले गरे त माधवकुमार नेपालले बिना भिसा फ्री टिकट विदेश जानको लागि? अब यस्तै झुटा आश्वासन दिने नेताहरूले केन्द्रमा पुगेर केही राम्रो काम गर्न सक्लान् त?
प्रश्न यहाँनिर खडा हुन्छ। फेरि पनि नेपाली जनताहरूलाई यिनै नेताहरूलाई भोट दिने कि नयाँ बाटो चुन्ने? अब यहाँनिर एउटा प्रश्न उठ्छ, अझै पनि यिनै नेताहरूलाई नेपाली जनताहरूले सुन्ने कि अर्को नयाँ नेता ल्याउने त? अब नेपाली जनताहरूले सचेत हुनु जरुरी छ। फेरि पनि यिनै नेताहरूलाई भोट दिएर केन्द्रसम्म पुर्याइयो तथा सरकार गठन गर्न पुर्याइयो भने के यी नेताहरूले केही राम्रो काम गर्लान् त? अहिलेसम्म त केही पनि गरेनन्, अब खै गर्लान्? के नेपाली जनताहरूले अझै पनि सचेत हुन सक्दैनन्? अझै पनि नयाँ नेतृत्व ल्याउन सक्दैनन्? ती नै पार्टीभित्रका झोले चम्चाहरू जसले योजना लगेर कमिसनमा काम गराए, अब तिनै कार्यकर्ताहरू फेरि अगाडि सर्दैछन्। अझै पनि नेपाली जनताहरूले ती पीडाहरूलाई सम्झेर नयाँ नेतृत्व चुन्ने कि त्यसै नेतृत्वलाई लग्ने? यता कसै नेपाली कम्युनिस्ट पार्टी तथा अरू पार्टीहरूलाई विरोध गर्न खोजेको होइन, मात्र त्यताको एउटा काम गर्ने व्यक्तिलाई प्रश्न गर्न खोजिएको हो। न त कसै नेतालाई विरोध गर्न खोजियो, न त कुनै पार्टीलाई मात्र। अझै पनि नेपाली जनताहरूले तिनै शक्तिहरूलाई सुनेर केन्द्रसम्म पुर्याउने कि नयाँ नेतृत्वलाई लिएर नयाँ सरकार गठन गर्ने? अब यो काम जनताहरूको हातमा छ। अब जनताहरूले सक्रिय हुन जरुरी छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्छु। म सागर अवस्थी।